अनि साथी गुम्बामा आगो लागेको, मान्छे पनि भित्र फसेछ नि हौ।
मेरीबोङ चियाबारी गुम्बा गाउँमा भूतपूर्व सैनिक रतन थापाको घरमा दिउँसै आगलागी भएर खरानी भएको छ। स्थानीय मानिसहरूको सहयोग र बिजनबारी फायर ब्रिगेड अनि जोरबुङ्लो थाना प्रभारीको सहयोगमा आगोलाई भने नियन्त्रण गर्न सफल भएका छन्। घटना सुनेर क्षेत्रीय सभासद सन्दीप छेत्री पनि घटनास्थलमा आइपुगेका थिए। आगलागीको कारण सर्ट सर्किट हुन सक्ने उनले बताएका छन्।
नमस्ते, हामी यहाँनिर मारेबुङमा रतन थापाज्यूको घरमा यो अचानक दिउँसोको समयमा आग लागि गयो। सर्ट सर्किटको कारणले आग लागेको भन्ने थाहा लागेको छ। अनि हामीसँग यहाँ प्रधान साहब पनि हुनुहुन्छ मारेबुङ ग्राम पञ्चायतको, अनि म आफै पनि यहाँ क्षेत्रको सभासद भएको कारणले गर्दाखेरि यो जस्तो हामीले थाहा पायौँ, मलाई आदरणीय विशाल दर्नाज्यूले खबर गर्नुभयो यहाँनिर आगो लाग्यो भनेर। हामी त्यस ताकसम्म बाटो सोध्ने कामहरूमै व्यस्त थियौँ। अनि यहाँ हामी आइपुग्यौँ। अनि आएर यहाँको सबै स्थानीय मानिसहरूको एकदमै राम्रो सहयोगमा यो आगो चाहिँ मर्ने काम भयो, मार्ने काम भयो। अनि फायर ब्रिगेड पनि आइपुग्यो। अनि फायर ब्रिगेडले पनि पछिबाट कतिपय आफ्नो कार्यहरू गर्नुभयो र आगो अझै पूर्ण रूपमा नै निभाएर जानुभयो। थानाको बडो ओसी साहब पनि यहाँनिर आइपुग्नु भएको थियो। अनि यो एकदमै क्षति भएको छ। अनि यो क्षति भएकोमा हामीले सबै सरकारी निकायहरूलाई हामीले खबर गरिसकेका छौँ। सबै कुरो नै अब घरको केही पनि बाँचेको छैन, डकुमेन्टहरूदेखि लिएर शैक्षिक योग्यताका जति पनि प्रमाणपत्रहरू थियो, अन्य जति पनि ल्यान्ड डकुमेन्टहरूदेखि लिएर अरू सबै नै जलेर नष्ट भएको छ। घरको केही पनि बाँचेको छैन। अनि यसलाई फेरि पनि अब उहाँको यो परेको घडीमा हामी सरकारी पक्षबाट, हामी ग्रामवासीको पक्षबाट या सम्पूर्ण मारेबुङ क्षेत्रको पक्षबाट हामी उहाँहरूको साथमा छौँ। र यो परेको घडीमा उहाँहरूलाई जे जस्तो सहयोग गर्नुपर्छ त्यसमा हामी तत्पर रहनेछौँ। धन्यवाद।